कसरी व्याख्या गर्नुहुन्छ उहाँहरूको बारेमा? उहाँहरूको जोडी बनाउनुमा तपाईँको भूमिका छ।
अब यो विषयमा त यति सजिलोसँग कसरी भन्न मिल्ला र?
उहाँहरूकै बारेमा लामो
लामो लामो छ किस्सा छ,
छोटो भन्नु पऱ्यो भने चाहिँ
छोटो भन्नु पऱ्यो भने अब यो दुईटामा चाहिँ के दुईटालाई चाहिँ भन्नु पऱ्यो भनेदेखि कसरी भन्ने खै? राम्रो भन्ने कुरा केही पनि छैन, नराम्रो मात्रै भन्नुपर्छ जम्मै कुराहरू।
अब 4 वर्ष अगाडि त तपाईँ नै हो सबैभन्दा राम्रो त उहाँहरू नै हो एन्फाको लागि भन्ने त तपाईँ नै हो।
मैले चाहिँ अब चाणक्य भनेर टाइटल गरे हो यो मान्छेलाई, महासचिवलाई चाहिँ। ल तपाईँ चाहिँ महासचिव 2 वर्ष अगाडि मैले घोषणा गरिदिए हो, चुनावभन्दा अगाडि नै, 2 वर्ष अगाडि
तपाईँको त पर्सनली पनि उहाँसँग चाहिँ डिबेटै भयो, मुद्दै हाल्नुभयो तपाईँले।
होइन। त्यो अब चाहिँ जथाभावी बोल्यो, मैले चाहिँ अब अति भयो भनेर हालेको थिएँ। अब मुद्दा गाली बेइज्जती भएन भन्यो होइन, त्यसको बाँकी छ, त्यो त बाँकी नै छ नि त। अदालतले पो चाहिँ के अरे चाहिँ त्यो मैले न्याय पाएन होला त, जनताको अदालत त बाँकी नै छ नि त। किनभने उहाँले जे आरोप लाउनु भयो त्यो आरोपलाई त उहाँले चाहिँ के भने कुनै दिन के अरे चाहिँ त्यो सोध्ने ठाउँमा पुगेँ भनेदेखि त मैले त्यसको जवाब त उहाँले दिनुपर्छ नि। कार्य समितिको बैठकबाट निर्णय भएको छ के अरे चाहिँ यो विषयमा छानबिन गर्ने भनेर, त्यो बाँकी छ प्रोसेस होइन। अब दुइटा भन्दाखेरि असल मान्छे होइनन्, एक शब्दमा भन्दा असल मान्छे होइनन्। अब अहिले असल मान्छे होइनन् यिनीहरू होइन।
दुवैजना।
त्यसले गर्दा यति नै भन्दा ठिक होला। फुटबल चाहिँ के भनेदेखि ध्वस्तै पारे, फुटबल त सिधै हाल्यो, मैले भन्नै पर्दैन, जहाँले उहाँहरूको दुइटा फोटो देख्ने बित्तिकै त्यो रिप भनेर आइहाल्छ। त्यस कारण मैले भन्नै पर्दैन, अहिले मैले भन्नुभन्दा नि जनताले भनिरहेको छ। तर असल मान्छे रहन्छन्,
तपाईँले चाहिँ अरूलाई चाहिँ हुन्छन् उहाँ हुनुहुन्छ भनेरै भन्नुभयो।
मैले असल ठानेको थिएँ, असल रहन्छ। अब सायद अरूको लागि कतिको लागि फेरि असल पनि भयो होला। अब मेरो कुरा सोधेर मैले त आफ्नो कुरा भन्नु पऱ्यो नि होइन।
पऱ्यो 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 एकदम।
अब अरूलाई त फेरि चाहिँ अहिले उहाँ जस्तो चाहिँ के भनेदेखि राम्रो मान्छे कोही छैन भन्ने पनि होला नि होइन।
अनि अहिले जस्तो फुटबलमा कहिले थियो भन्ने पनि होला।
त्यो यस्तो चाहिँ ऐतिहासिक मान्छे उहाँले चाहिँ के अरे गोल्ड मेडल लिएर आयो के अरे, अब गोल्ड मेडल के चाहिँ एएफसीबाट दियो भने होइन। अब त्यो बेला त्यस्तो चाहिँ त्यस्तो दिने चलन थिएन।
थिएन गोल्ड मेडल फेरि तपाईँको बेलामै नदिने रहेछ होइन त?
अहिले त कस्तो होइन, त्यो बेला त्यस्तो चलन थिएन नि। चलन भनेको कस्तो ऊ के यो त्यो बेला 45वटा देशलाई चाहिँ क्याटेगराइज थिएन। अब अहिले सबैलाई क्याटेगराइज गरेर ABCD categorise गरेर सबैलाई वर्षमा सबैलाई दिने के क्याटेगराइज भयो नि त अहिले त।
अनि पुरस्कृत
त्यो कुनै चाहिँ के भने जस्तो भनौँ न, त्यो बेला हामीले टक्कर गर्नु पऱ्यो भने कोसँग, जापान, कोरियासँग, चाइना, साउदी, इरान राष्ट्रमा त्यो बेलासम्म हामी नोमिनेसनमा त नेपालको चाहिँ परेका थियौँ एकपटक
कोरियासँग 45वटै राष्ट्रको बिचमा प्रतिस्पर्धा।